र
जान्छौँ, सफा देख्छौँ, सबै चिटिक्क है, एकदम सफा देख्छौँ। हाम्रो देश चाहिँ आउने बित्तिकै सुँगुरको खोर जस्तो देख्छौँ, होइन? कसले बनायो त सुँगुरको खोर जस्तो फोहोर भन्दा त।
खोजेर कि त उहाँहरूले अब राजीनामा दिनु पर्यो, मार्ग प्रस्त गरिदिनु पर्यो, अर्को आउँछ गर्ने, कि त काम गर्नु पर्यो। व्यक्तिको कुराले कार्यपालिका बैठक नै बस्दिन भन्ने त उहाँको व्यक्तिगत त कार्यपालिका होइन नि। त्यसले गर्दा उहाँ
दर्शकवृन्द, यति बेला सरसफाइ धमाधम भइरहेको। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकवृन्द, हामी स्वास्तिका चोकबाट चाहिँ एन्फा सरी स्टेडियमतर्फ सरसफाइ कार्यलाई चाहिँ नि अगाडि बढाउँदै हामी गइरहेका छौँ।
अलिकति कार्यपालिकाको आजको र अनि प्रशासकीय
र
बहिष्कार
दर्शकवृन्द, यति बेला यो जति पनि फोहोर मैला तपाईँहरूले देखिरहनु भएको छ, यी फोहोर मैलाहरूलाई चाहिँ यसरी उहाँहरूले चाहिँ सरसफाइ गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
समाधान गरौँ भनिसक्यो नि।
र दर्शकवृन्द, यसरी अभियान कर्मीहरूलाई हामी देख्न सक्छौँ। यसरी मेयर साहबलाई यहाँ
होइन, कता गयो हौ बोक्नेहरू? ए बोरावालाहरू।
ल दर्शकवृन्द, यसरी हामी यो रङ्गशाला पुग्न पुग्न आँटेका छौँ। दर्शकवृन्द, यति बेला हामी जनपथ ठ्याक्क आइपुगेका छौँ। अहिले भने चाहिँ धरानका विभिन्न ठाउँहरूमा चाहिँ दर्शकवृन्द प्रत्येक बिहिबार बिहान 7 बजे सफाइ कार्यक्रम रहेको छ। यो सरसफाइ कार्यक्रममा यति बेला यहाँ हाम्रा गङ्गा माइजूलाई पनि हामी देख्दैछौँ, उहाँ पनि आइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गङ्गा माइजू।
एकपल्ट उठाउनु भन्नु महिनाले सालमा भएन, संरचनाहरू बनिसकेपछि सबै यति भएपछि यो सबै हराएर जान्छ।
व्यवस्थापनको इतिहास हेर्ने भने सरकारले गर्छ, तर त्यहाँ के छ भने सरकारप्रति सबै जनता निर्भरता छ। हामी त यहाँ सरकारप्रति निर्भरता छैनौँ, आफै आफै आफ्नो लागि निर्भरता छौँ। त्यसले गर्दाखेरि यति स्थानीय सरकारले यति बनाइसकेको कुरालाई चाहिँ जनताले आफ्नो घरको अगाडि आफू आफू गरिदिने हो भने ठुलो कुरै छैन। यो
धेर पनि होइन नि त, होइन? जो आफ्नो घर अगाडि भनेको।
आफ्नो घर अगाडि आफ्नो दोकान अगाडि गर्नेले त देख्नलाई पनि राम्रो भयो, त्यो टोल गाउँ त्यो दोकानलाई त्यो घरलाई राम्रो भयो नि त।
अँ अँ
तर सरकारको भनेपछि चाहिँ छुँदै नछुने। यो संस्कार चाहिँ हिजोदेखिको आजसम्म कसले बसायो त? हाम्रा दलहरूले, दलको कारणले यो भयो। अब बजेट ल्याउने, बजेटको केही बजेटको काम गर्ने, त्यो पनि पूर्ण कामहरू नहुने। त्यसले गर्दाखेरि हामीलाई तलब दिन्छ र गर्नु भन्ने छ। अब हाम्रो देशको त्यो अवस्था छैन नि। अब त्यहाँ देशको हाम्रो बजेटको भोल्युमहरू यस्तै छ, स्थानीय सरकारको होइन, प्रदेश सरकारको, केन्द्रीय सरकारको। त्यसले गर्दाखेरि जनताले अब कहिले बुझ्ने हो नि र? अब यतिको त यो हाम्रो जस्तै एउटा सानो सहरमा भएको हुन् नि, तर यसलाई संरक्षण गर्ने काम जनताको हो, जनता लाग्नुपर्छ भन्ने नै हो मेरो भनाइ। ल नमस्कार, म चन्द्र चामलिङ राई। यसलाई मैले पनि हिजो फेसबुकमा हेरेको थिएँ, युट्युबमा 20 वटाको वडा अध्यक्षज्यूहरू भेला भएर पत्रकार सम्मेलन गरेरै हामी भोलिको बैठक हामी इन्भल्भ हुँदैनौँ कार्यपालिकामा भनेर भन्नुभएको छ। केही वडा अध्यक्षज्यूहरूको व्यक्ति स्वार्थको लागि यो कार्यपालिका होइन। कार्यपालिका भनेको जनता जनार्दन हो। जनताको विषयलाई त्यो कार्यपालिकाले अनुमोदन गर्नेछ, विकासका बजेटका कुराहरू, यावत कुराहरू। तर उहाँहरूले आफ्नो व्यक्तिको कुराले लिएर जनतालाई वडामा यसको आवश्यकताको कुराहरू पुरा भएन, विकासको कुराहरू भएन भने अब वडा अध्यक्षहरूलाई हामी के भन्छौँ भने विषय वडामा हामी जनताहरू हजारौंको सङ्ख्यामा जान्छौँ र कार्यालयमा भेट्यौँ भने घरमा हामी खोजेर कि त उहाँहरूले अब राजीनामा दिनु पर्यो, मार्ग प्रस्त गरिदिनु पर्यो, अर्को आउँछ गर्ने, कि त काम गर्नु पर्यो। व्यक्तिको कुराले कार्यपालिका बैठक नै बस्दिन भन्ने त उहाँको व्यक्तिगत त कार्यपालिका होइन नि। त्यसले गर्दा उहाँहरू जनता जनार्दन म विकास गर्छु वडाको भनेर आउनुभएको भने उहाँहरूले कार्यपालिका बैठक बहिष्कार गर्नु भनेको चाहिँ जनतालाई लात हान्नु हो, जनताको भोटलाई लात हानेको। त्यो कुरा सम्झेर यहाँहरूले कार्यपालिका गरे भने हेर्नु होला तपाईँहरू। अब आजको पहिलो बैठक बहिष्कार गर्नु भएकै होला। हामी अर्को पालिदेखि हाम्रो कुराहरू जो हामीले पाउने नगरपालिकादेखि त्यो बजेटहरू र विमोचन भएन भने नि तपाईँहरूलाई कसरी हामी हेर्नेछौँ र हामी तपाईँहरूलाई भनौँ यसको दण्डित गर्नेछौँ भन्ने कुरा वडा अध्यक्षज्यूहरूले सम्पूर्णले बुझ्नुहोला। तपाईँहरू कति त के अरे हो सबै दलको हिसाबले हुनुहुन्छ, दल तपाईँको आफ्नो ठाउँमा छ भने तपाईँहरू हामीले भोट गराए दिएर जिताएको किन, के को लागि त विकास गर्छु भनेर विकासको कुरालाई तपाईँहरूले बाधा पुर्याउनु भयो भने भोलि यो कुरोहरू याद गर्नुहोला। हामी तपाईँहरूलाई छोड्दैनौँ, याद गर्नुहोला। तपाईँहरूको अघि पनि मैले भने घरमा आउनेछौँ, तपाईँलाई कार्यालयमा भेट्यौँ भने वडा कार्यालयमा तपाईँहरूले यदि चाहनुहुन्न भने तपाईँहरूलाई फाइदा भएन भने यस अब तपाईँलाई वडा अध्यक्षबाट राजीनामा दिनुपर्छ र मार्ग प्रस्त गरिदिनुपर्छ भनाइ भन्ने हो। भनाइ मेरो यही हो।
जस्तो अब प्रमुख प्रशासकीय नै बिना अब कार्यपालिका बैठक बस्न लाग्यो भन्ने खालको कुरा पनि छ होइन?
हजुर हजुर
अब प्रमुख प्रशासकीय महिनौ भइसक्यो नआएको, मेयर साहबले मगाउनु भएको छ, किन आउनुहुन्न त?
हजुर हजुर हजुर। होइन, यसमा पनि राम्रो कुरा।
योभन्दा अगाडि चाहिँ धरान आउनलाई चाहिँ तछाड मछाड गर्ने, तर अहिले भने चाहिँ धरानमा चाहिँ प्रमुख प्रशासकीय बोलाउँदाखेरि पनि महिनौ भइसक्यो आएको छैन।
हजुर हजुर।
यो चाहिँ के छ तपाईँलाई के लाग्छ यसमा?
यो म एउटा धराने जनता हुँ, एउटा मतदाता भोटर हुँ र मैले हिजोको दिन र आजको दिन हेर्दाखेरि अब प्रशासकीय अधिकृत एउटै नेपाल सरकारको सङ्घीय सरकारले पठाउने हो। कार्यपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा एउटा नेपाल सरकारको अधिकृत हुन्छ। त्यो पनि धरानलाई किन विहीन बनाइएको छ भन्नाले त दलको हिसाबले पनि होला। अब जान नमान्ने, किन जान नमान्ने भन्दाखेरि नेपालको संस्कारै बनाइदियो दलले। कसरी बनाइदियो भने अब आफ्नो तलब भत्ता 1 लाख बनाए पनि उहाँलाई सन्तुष्ट नहुने, टेबल मुनिदेखि कमाई धरानमा हुँदैन अहिले। अब मेयर साहबले भन्नुभएको छ कसले पैसा माग्छ तपाईँलाई राजस्व बाहेक भने तपाईँको फाइल तपाईँको टेबलमा राख्ने, नबोल्ने, आनाकानी गर्छ, ढिलाइ गर्छ भने त्यस्ता व्यक्तिहरू को हुन् पहिचान गरेर म कहाँ आउनु सोध्नु तपाईँहरूले भनेर भनिराख्नु हुन त उहाँहरूले अब त मिल्ने कुराहरूलाई पैसा माग्नु मिलेन, उहाँहरू तलब भत्तामा सन्तुष्टि हुनुहुन्न।
त्यो कमाई चाहिँ धरानमा नहुने भएको कारणले अहिले के अरे प्रशासकीय अधिकृत नेपाल सरकारको कर्मचारी धरानमा आउन नमानेका हुन् मेरो भनाइमा। र हिजो चाहिँ दलकै के अरे मेयर हुनुहुन्थ्यो, कार्यपालिका थियो। अब उहाँहरूको सबैको कर्मचारीदेखि लिएर पदाधिकारी जनता जनताहरू मिलेर नै त्यो सेटिङबाट कमिसन घुस चल्थ्यो। आज त्यो नभएको कारणले तलब भत्ताको लागि मात्रै धरानमा गएर फाइदा छैन जिउ पाल्नुलाई भन्ने हो भने त्यो कारणले चाहिँ नआएको। नेपाल सरकारले धरान पनि यदि सङ्घीय सरकारको उपमहानगरपालिका पर्छ भने तुरन्त कर्मचारीलाई पठाउनुपर्छ भन्ने हो। यो मेयरले मागिराखेको छ बार बार। तपाईँहरूले नपठाउनुको कारण के हो? ऊ कर्मचारी हो त म जान्न भन्नु मिल्दैन। यदि कि त उसले जागिर छोड्नु पर्यो। हामीले तिरेको करबाट उसले आज खाइराखेको छन्, तलब भत्ता सुविधा उसको परिवार पालिराखेको छन् भने उसले पठाएको व्यक्ति आउनुपर्छ यहाँ भन्ने भनाइ हो। र आज प्रशासकीय अधिकृत नभएको कारणले धेरै कुराहरू धरानमा के अरे पूर्ण हुन सकेको छैन। र मेरो सङ्घीय सरकारलाई पनि के आह्वान भने छिटो धरानमा प्रशासकीय अधिकृत पठाइदिनु हुन, जनताको लागि, मेयरको लागि होइन भनेर भन्न पनि चाहन्छु। धन्यवाद। मेरो भनाइ यति नै यहाँहरूमा।
दर्शक ठ्याक्कै हामी यति बेला यो डिआइजी चोकमा लगभग आइपुग्न आँटेका छौँ। तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु म। यसरी दिनदिनै चाहिँ आकाशबाट पानी परेको कारणले गर्दाखेरि हजुर यी चाहिँ नि रोकिन सक्छन् अनि सडकमा गएर चाहिँ होइन
हजुर, यो तर यो ठाउँमा कसले गल्ती गरेछ? नानीको डाइपर धेरै फालेछ कि,
है नानीको यो
नानीको डाइपर धेरै फालेछ कि कसले गरे, कुन घरबाट गर्दैछ?
एकदमै धेरै छ।
यो मेडिकल यहाँ छ, यो हाजी मेडिकल, इन्डियन मेडिकल है, मायाको यसलाई यहाँबाट फाल्यो भन्नुपर्छ क्या।
यता यता झन् फोहोर धेरै रहेछ यहाँ।
धेरै फोहोर छ यो फोहोर जसरी फाल्नु भएन नि।
यता फेरि यता घरको मान्छे छैन क्या हो होइन?
यो घरको मान्छेहरू छ होला, तर कता छ त्यो कुरो मान्छे नभए त कसरी खोज्नु? तर यहाँ धेरै फोहोर कुरा, यो कुराहरू फाल्ने बाहिर निकाल्ने होइन, यो भित्र राख्ने हो नि।
त्यही त फेरि।
मान्छेले बुझ्दैन। यहाँ मेडिकल छ नि, यहाँबाट कताबाट फालेको थियो, यो देख्यो भने यो अलिकति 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 फोहोर छ, अराजक चाहिँ यहाँ रहेछ है, भन्नु नसक्ने कुराहरू चाहिँ यहाँ रहेछ है। अलिकति अस्वाभाविक यहाँ देखियो कि अलिकति यसो भएन यो गर्छन् भनेर यसो।
पक्कै हो। यो मुनासिब भएन, यो एकदमै यो चाहिँ नि दुःख लाग्दो। बच्चाका डाइभर्टहरू यहाँ भेटिएको छ एकदमै प्रशस्त मात्रामा। लगभग टोली यो स्टेडियमबाट अगाडि क्रस भइसकेको छ दर्शक महानुभाव। र धरान उपमहानगरपालिकाको फोहोर बोक्ने गाडी पनि यहाँ हामी देखिरहेका छौँ। हेलो बहिनी नमस्ते, आज नै आइपुग्नु भयो?
हजुर दाइ,
ओहो, कस्तो लागिराखेको छ?
एकदम खुसी दाइ, एकदम धेरै, एकदम धेरै।
हो?
हजुर,
ओहो, ल एकदमै एकदमै पहिलोचोटि हो यो सरसफाइमा,
सन्चै हुन्छ। सरसफाइमा चाहिँ पहिलोचोटि हो दाइ।
पहिलोचोटि है।
हजुर, सबैजना लागौँ है, सबैजना लागौँ।
ल है दर्शक महानुभाव, बेला बाङ्सेबुङबाट यति बेला आज पनि बहिनीलाई हामी देख्दैछौँ है। के छ त अनि हालखबर?
मेरो लगायत माङ्सेबुङमा अहिले भर्खरै रिसेन्टली एउटा घटना घट्यो दाइ, तपाईँले सुन्नुभयो होला।
के घट्यो त?
हाम्रो जुन एउटा खोला छ नि तल, रसुवा खोला हो, त्यहाँनिर चाहिँ हाम्रो दुईजनाको ज्यान गयो भर्खरै, बाटोको कारणले, हाम्रो ठेकदारहरूको कारणले।
हजुर, ए अह हो, ओहो हो त त्यो न्युज।
त्यसैले यस्तो काम चाहिँ फेरि फेरि नदोहोरियोस्। हामी त्यही हो, दुःखद खबर चाहिँ त्यही छ। अरू चाहिँ अब सबैजना सन्चै छन्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। फाइनली दर्शक महानुभाव, यति बेला हामी डिआइजी चोकमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सयौँको सङ्ख्यामा चाहिँ अभियानकर्मीहरू यति बेला आजको यो सरसफाइ अभियानमा जोडिनु भएको छ र नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँ आफै नै यसरी लाग्नु भएको छ।
र सबैजना यता आइदिनु होला। आज यो केही छिन यसो केही छिन सुनौँ है। आज सदा चाहिँ हामी हाम्रो सफाबारको चाहिँ नै सरसफाइ कार्यक्रमै भन्नुपर्छ। सुन्नु है, सुन्नु है, चुप लागौँ 2 मिनट। भान्जाहरूले पनि सुन्नु। ए भान्जा आऊ, ए के छ जिन्दगी, कति हतार गरिन्, कति कुदिन्, खै म पनि थुप्रो कुदेँ केही पाइनँ, धेरै नकुद है। ल सबैलाई हार्दिक धन्यवाद। फेरि पनि हाम्रो सरसफाइ कार्यक्रम आज त्यहाँ स्वस्तिका चोकदेखि यहाँसम्मको दुई साइडको चाहिँ नि प्लास्टिक सिसा र कपडाको फोहोर, कपडा जन्ने फोहोर टिपेर चाहिँ सम्पन्न भइरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे, हाम्रो चाहिँ नगर प्रहरीहरू, साथै चाहिँ नै हाम्रा अन्य सरसफाइ कर्मचारीहरू पनि धन्यवादको पात्रै हुनुहुन्छ। अभियन्ताहरू त तपाईँहरू एकदमै धेरै धन्यवादको पात्र हो। अब यो धरानलाई सफा राख्नुपर्छ, सफा राख्नुपर्छ भनेर हामीले भनिरहन्छौँ। विभिन्न नीति पनि बनाउँछौँ, नारा पनि बनाउँछौँ, होइन, गीत पनि छ। तर सफा चाहिँ कसरी राख्ने त? भन्नु एउटा, गर्नु अर्को कुरा हो। भन्नु सजिलो छ, सफा राख्ने भन्नु कति सजिलो छ। खोइ मलाई 1 सेकेन्ड 2 सेकेन्ड लाग्यो होला, 2 सेकेन्ड लागेन हो, 1 सेकेन्ड लाग्यो होइन, सफा गर्ने 1 सेकेन्डमा पनि। तर सफा गर्ने भन्नु सजिलो जस्तो छ, त्यस्तो गर्नु चाहिँ सजिलो छैन होइन। त्यसले गर्दाखेरि अब हामीले त्यो सफा कसरी राख्ने त धरानलाई भन्दाखेरि हाम्रो आनी बानीमा परिवर्तन ल्याउनुपर्छ है। फेरि संसार बदल्ने मान्छेले आफ्नो आनी बानी कहिले बदल्न सक्दैन। आफ्नो आनी बानी बदल्ने बित्तिकै संसार बदल्छ, बदलिन्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि संसारलाई बदलिराख्नु पर्दैन, बदलिराख्नु पर्दैन, आफै बदलियो भइगयो भन्ने भनाइ पनि छ। त्यसो भएको कारणले हामीले साँच्चै यो चेन्ज ल्याउने हो भने आफ्नो ह्याबिटमा चेन्ज ल्याउने बित्तिकै तपाईँको चाहिँ चेन्ज भइहाल्छ। म त्यो भन्न चाहन्छु। ए भान्जा हो, ए भान्जा यता आऊ, यता आऊ, एउटा सानो कुरा सुनेर जाऊ है, यता आऊ, काम लाग्ने खालको, काम लाग्ने खालको है। अब हामीले सुनौँ है, हामी पक्कै पनि घुम्न भन्दा पनि विशेष काम गर्नै जान्छौँ विदेश होइन। विदेश जान्छौँ, सफा देख्छौँ, सबै चिटिक्क है, एकदम सफा देख्छौँ। हाम्रो देश चाहिँ आउने बित्तिकै सुँगुरको खोर जस्तो देख्छौँ होइन। कसले बनायो त सुँगुरको खोर जस्तो फोहोर भन्दा त तपाईँ हामीले नै बनायो है। दोकानको अगाडितिर हेर्नुपर्छ, अब अहिले चाहिँ हतार हतार टिपी हाल्यो कि खोइ होइन, खोलाको खोल, चाउचाउको खोल, पानीको बोतल लडिरहेको हुन्छ, कसैलाई फुर्सद छैन होइन। दोकानेलाई पनि फुर्सद छैन होइन, घरवालालाई फुर्सद छैन, हिँड्नेलाई के फुर्सद हुन्छ र, हिँड्ने झन् फोहोर फाल्दै हिँड्छ उहाँ। त्यसो भएको कारणले गर्दाखेरि आउँदा दिनहरूमा आफ्नो घर अगाडिको एरिया कति नै हुन्छ र त्यही 10-15 फिट हुन्छ होला। बिहान उठ्ने बित्तिकै हेर्ने क्या, हेरेर आफ्नो घर अगाडि मात्रै आफू सबै मान्छेले चाहिँ सरसफाइ गऱ्यौँ भने धरानलाई सफा बनाउन सक्छौँ। यो चिज हो है। हामी यो अभियानमा लागौँ, म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। यो बिहिबार पछि बिहान बिहान अलिअलि हामीले चाहिँ यो सन्देशमूलक हो यो, होइन, यो सहरैभरि सफा गर्न सकिँदैन। अर्को हाम्रो एउटा नराम्रो बानी चाहिँ के रहेछ भने, अब जस्तै यो खाली जग्गा देखियो, कसैको खाली जग्गा छ भने चाहिँ त्यहाँनिर चाहिँ फोहोर फाल्नुपर्ने रहेछ भन्ने बुझ्दो रहेछौँ। त्यो महागलत, महागलत है। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि अब तार घेरा यसो चाहिँ बारे राम्रो हुन्थ्यो, त्यो नबारे पनि कसैको बारीमा चाहिँ हामीले सिसा फाल्नुपर्ने, त्यो भएभरको फोहोर फाल्नुपर्ने भन्ने चाहिँ बुझ्नु हुँदैन। त्यसो पनि गरौँ, म त्यो भन्न चाहन्छु। अब युवाहरूलाई मैले यहाँ रोकेर राखेँ, अब भर्ती लाग्दै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। भाइ भतिजोहरू, तपाईँहरू विभिन्न ठाउँबाट आउनुभयो होला, होइन, कोही त धरानकै हुनुहुन्छ होला। त्यो जहाँबाट आए पनि हो यो हेबिट चाहिँ हर्क साम्पाङले चाहिँ यस्तो भन्दै थियो भनेर सुनाउँछ, हेरिराखेकै होला, फेसबुकले राम्रो गराएको छ। र त्यही छ के अरे युवाहरू तपाईँहरू चाहिँ नि बाट नै चेन्ज आउने हो। त्यसले गर्दाखेरि तपाईँहरूको लक्ष्यहरू प्राप्त गर्नुहोला। युवालाई मैले लागेको छु दुर्व्यसन मुक्त सहरको परिकल्पना गरेर युवाहरूलाई निकै सम्झाउने पनि गरिरहेको छु, होइन। तपाईँहरूले पनि साथीभाइहरू त्यस्तो कोही छ भने सम्झाउनु होला, त्यो भन्न चाहन्छु। सबै मिलेर धरानलाई सफा राख्ने हो, यो देशलाई सफा राख्ने हो। धरानको प्रमुख भएर खालि धरान धरान भन्छु होइन, तर यो देशैलाई राम्रो बनाउनुपर्छ, त्यो भन्न चाहन्छु। विभिन्न ठाउँबाट जोडिनु भएको छ। यहाँ हाम्रो के अरे माङसेबुङबाट आउनुहुने हाम्रो सरहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरू सक्रिय रहनुहोला। हाम्रो सहर सफा राख्नुपर्छ। सहर सफा राख्नुभन्दा पहिला चाहिँ हाम्रो मन सफा राख्नु है। यो देशभन्दा ठुलो हुँदैन पार्टी, देशभन्दा ठुलो हुँदैन राजनीति। त्यसले गर्दाखेरि यो देश बनाउने अभियान हो, यो देश सुधार्ने अभियान हो। त्यसले गर्दाखेरि पार्टीगत अलिकति कता कता के केले चाहिँ है हामीलाई यो पार्टी भन्ने खै कुरा पनि गर्नु मन लाग्दैन होइन, के रहेछ हौ यो चिज चाहिँ बुझ्न सकेको छैन। अलिकति त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि फरक भइहाल्छ, त्यताबाट हेर्नु हुँदैन होइन। यो चिज हो, धेरै कुरा नभनौँ होला। यहाँहरूको यो जोस जाँगर होइन, यहाँहरूको साथ सहयोग सबै कुरा देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। सबैको जय होस्। हामी अब आफ्नो आफ्नो घरतिर जान्छौँ होइन, यस्तै छ हाम्रो। मैले एउटा लास्टमा के भने फेरि पनि एकचोटि भन्न चाहन्छु, हाम्रो घर वरिपरि हाम्रो सहर सफा राख्नुपर्छ, त्योभन्दा सफा हुनुपर्छ हाम्रो मन। मनमै यहाँभित्र पाप छ भने नि जति नै सिँगार पटार गर्दाखेरि पनि काम लाग्दैन, त्यो मान्छे कुरूपै हुन्छ होइन, राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मनमा होइन एउटा पाप लिएर एउटा छैन त्यो खालको षड्यन्त्र बोकेर पनि हामी बाँच्नु हुँदैन पनि भन्न चाहन्छु। हाम्रो मन सफा रहोस्, हाम्रो तन सफा रहोस्, हाम्रो शरीर सफा रहोस्। सबैको जय होस्। धन्यवाद छ सबैलाई। एउटा सामूहिक तस्बिर खिच्ने हो, खिच्ने भने।